सप्तरीको कञ्चनरूप नगरपालिका 10 पूर्व पश्चिम राजमार्ग अन्तर्गत बदगामामा भएको यात्रुवाहक बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भई उपचारका लागि गोल्डेन अस्पताल विराटनगर पुर्याइएका सप्तकोशी नगरपालिका 1 का 75 वर्षीय रत्नबहादुर मगरातीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गाईघाटबाट विराटनगरतर्फ जाँदै गरेको प्र 1 01 001 ख 3420 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई दुर्घटना हुँदा मृत्यु भएका एक पुरुष र एक महिलाको शनाखत भएको छैन। दुवैको शव गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पुर्याइएको छ। दुर्घटनामा 24 जना यात्रु घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पताल पठाइएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।